भाइ बिप्लब कोइराला।
धन्यवाद उद्घोषकज्यू। २०६ औं भानु जयन्ती मनाउने क्रममा आज संयोगवश म खोटाङवासी आज यस सुनसरी जिल्लाको इटहरी भन्ने ठाउँमा आएर आफ्ना कविताहरू प्रस्फुटन गर्दा म धेरै गौरवशाली ठानेको छु। मभन्दा धेरै अग्रज कविहरू पनि उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। म उहाँहरूलाई एउटा स्रष्टा सम्मान गर्दै म आफ्नो कवितालाई वाचन गर्न अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ युवाहरूलाई आग्रह। छन्द झ्याउरे छ। झ्याउरे छन्दमा मैले कविता वाचन गर्न लागिरहेको छु।
देशको लागि त्यागेर स्वार्थ बचाऊ सिमाना, नराख बाँझो खनेर पाखो बगाऊ पसिना। फुलाऊ यही मोतीका दाना विचार मोडेर, हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। गरेर कर्म नमानी शर्म बढ्नु है अगाडि, नलिई चिन्ता कहिल्यै पनि नफर्क पछाडि। देशमा केही सुकर्म गर आलस्य तोडेर, हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। तराई क्षेत्र धानको केन्द्र आलु चाहिँ लेकामा, कोदो त साँच्चै फल्दछ हाम्रो पहाडी भेगामा। उब्जाऊ अन्न आफ्नै भूमिमा सदैव गोडेर, हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। हिमाल हिउँ तराई फाट पहाड भिरालो, रम्दछ मन डाँडा र काँडा उकालो ओह्रालो। पालपाली ढाका देउडाको भाका मनैमा ओढेर, हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। पौरखी हात मिलाई सधैँ गर्दै, पौरखी हात मिलाई सधैँ विकास गर्दै जाऊ। देशको सान विकासको गाना मिलेर सधैँ गाऊ। काँधमा काँध पौरखी हात सबैले जोडेर, हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। देशको लागि त्यागेर स्वार्थ बचाऊ सिमाना, नराख बाँझो खनेर पाखो बगाऊ पसिना। फुलाऊ यही मोतीका दाना विचार मोडेर, हे युवाहरू नजाऊ अन्त यो देश छोडेर। हे युवाहरू नजाऊ अन्त यो देश छोडेर।
धन्यवाद।